Hello everyone, welcome back to my channel है। त सबैलाई स्वागत छ। र अहिले चाहिँ भन्ने मेरो ड्युटी सकेर घरतिर जाँदैछु है त, यहाँ देख्न सक्छ। र म चाहिँ अहिले नै थिम्पू बाबेसा साइट हो, टेकपार्क साइट र यस्तो छ। र मैले लगाएको चाहिँ मेरो होइन अफिसको होइन, अब हाम्रो चाहिँ अफिस जाँदाखेरि अब ड्युटी जाँदाखेरि हाम्रो चाहिँ होइन फर्मल लुगाहरू लगाइन्छ है। यो चाहिँ गो भनिन्छ हाम्रो बक्खु। त्यहाँबाट यता मुनि देख्न सक्छ जुत्ताहरू लगाएर होइन फर्मल गरेर गइन्छ। अनि यही हो, अब चाहिँ यहाँ छुट्टी भइसकेको छ र अहिले चाहिँ टाइम त्यस्तै 5:30 जस्तो भइसकेको छ है। अनि जाँदैछु। र हाम्रो ड्युटी टाइम चाहिँ कस्तो हुन्छ भने मर्निङ 9मा सुरु हुन्छ अनि बेलुका चाहिँ 5मा ओभर हुन्छ हो। अनि मन्डे टु फ्राइडे विकडेस यतिमा चाहिँ हाम्रो काम गरिन्छ है त। अनि यहाँ देख्न सक्छ है यस्तो भएको छ है त अहिले चाहिँ यता मौसम हो, पानीहरू चाहिँ परेको छैन, अलिअलि धुम्म हुँदै घामहरू लागिरहेको छ। र अहिले चाहिँ अब अटम पनि लागिसक्यो, तर हिजो अस्तिसम्म एकदम पानी परिरहेको थियो हो, कति के के भयो। अनि यहाँ देख्न सक्छ तपाईँले, यहाँबाट हेऱ्यो भने चाहिँ नि एउटा वर्ल्डको नै टलेस्टमै नै आउँछ यो बुद्ध पोइन्ट, बुद्धको स्ट्याचु गौतम बुद्धको। यहाँ देख्न सक्छ तपाईँले, फुन्चोल फोडाङमा हो त्यो चाहिँ। ए हेर्नुहोस् है, हेर्नुहोस् यस्तो छ हो। र अहिले चाहिँ भने म होइन यहाँ मेरो काम गर्ने ठाउँबाट नजिक नै बस्छु नि त, सो यता माथितिर बस्छु म चाहिँ। अनि काम गरेर यहाँ परतिर त्यस्तै 5 मिनट्स जस्तो, 5 to 10 minutes जस्तो लाग्छ मलाई यस्तो वक गरेर जाँदाखेरि। अनि युजली छ नि म ड्युटी जाँदा चाहिँ वक गरेर जान्छु है, बाइकहरू भए पनि। अनि यहाँ जाँदैछु र अहिले चाहिँ भने घरमा गएर उता मामाहरू आउँदैछ अरे उता मिटिङबाट। अनि मामाहरू चाहिँ मेरो घरमा आएको छैन, थाहा छैन। अनि मामाहरूलाई पिक गर्नु जानुपर्ने हुन्छ र म तपाईँलाई देखाउनु चाहिँ यता उता म चाहिँ बाबेसा जुरोमा जान्छु मामाहरू पिक गर्नु चाहिँ। बाबेसा जुरो के होइन भने यता मुनि तल बाबेसा प्राइमेरी स्कुलको छेउ साइडतिर जान्छु ल। र त्यही हो, तपाईँहरूलाई नै त्यसै अपडेट नै गर्नु पाउँदैछैन आजभोलि चाहिँ, ब्लगहरू पनि गर्नै पाएको छैन, किनभने म पनि आजभोलि एकदम बिजी छु नि त। मेरो ड्युटी भयो होइन, अनि इक्जाम के भन्यो, अनि फेरि अस्ति एउटा इक्जाम सकेको छु सर्टिफिकेसनको, सो ग्लोबली सर्टिफाइड हो त्यो चाहिँ होइन। अब भुटानमा त त्यो सर्टिफिकेटको त्यसरी भ्यालु त छैन, बाहिरतिर गयो भने चाहिँ एकदम भ्यालु छ हो, भनौँ आउट कन्ट्रीतिर गयो भने चाहिँ त्यो सर्टिफिकेटको भ्यालु छ। अनि आजभोलि म फेरि अब होइन अर्को एउटा इक्जाम गर्नु पऱ्यो भनेर सोचिरहेको छु र अलिअलि प्रिपेयर पनि गरिरहेको छु। त्यो भएर त्यति साह्रो टाइम नै पाउँदैछैन क्या तपाईँहरूलाई अपडेट गर्नु पनि। र त्यही हो, ए सर्टकट जाँदैछ त यहाँ हिँडेर यहाँबाट जान्छु र घर चाहिँ यहाँ परतिर हो। र यो बाटोमा चाहिँ म साइकल कुदाउँछु है त। आजभोलि साइकलिङ पनि जानै पाएको छैन क्या, एकदम कामले गरेर। अनि फेरि जस्तै गाउँ गएको थिएँ नि त, गाउँमा गएर त्यस्तै 1 विक छुट्टीमा गएँ, 1 विक बसेँ अनि आएँ। अब फेरि दिवाली टाइममा जाँदैछु। र मैले this year चाहिँ होइन मेरै घरमा दसैँ मनाएको चाहिँ अलमोस्ट 15 इयर्स पछाडि मनाएको फर्स्ट टाइम होइन, मैले ज्ञान आएर चाहिँ, किनभने स्कुल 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 मैले क्लास पिपीबाट 12 ग्रेजुएट गर्दा नै म ढुक्कै दसैँ टाइममा अवे हुन्थेँ हो। अनि काममा पसेपछि त्यसै टाइम नै पाइनँ, प्लस होइन घरमा ढुक्कै जुठो परिरहेको हुन्थ्यो, आफ्नो मान्छे तलमाथि भएर सेलिब्रेट गर्नु पाएको थिएन। अनि this time चाहिँ फर्स्ट टाइम मानेँ। र दिवाली पनि बहिनीको हातबाट मलाई अहिलेसम्म टिका नै लागेको छैन। र this time जाँदैछु यता म तपाईँलाई अपडेट गर्नेछु। अनि मिन वाइल यहाँ हेर्नुहोस् त, यहाँ आइपुग्यो म बस्ने घरमा। अनि यहाँ चाहिँ नि घर कतिचोटि कन्स्ट्रक्ट गर्नु थाल्यो क्या, हेर्नु न अस्ति केही थिएन, अहिले यति बनाइसकेको हो। यहाँ मुनितिर पनि त्यस्तो बनाइसकेको, यहाँ हेर्नु न वेदर चाहिँ यस्तो छ है त। ला बाइक त्यस्तो भएछ, मैले यहाँ बाइकलाई कभर गरिरहेको थिएँ कि यस्तो भएछ। अनि यो चाहिँ हिजो घरलाई नै बिर्सेछु क्या मैले, यहाँ टिफिनै छोडिरहेको थिएँ। र त्यही हो, ल भरेतिर अपडेट गर्छु है त अब। लगास र मैले चाहिँ नि बाइकको चाबी चाहिँ होइन ब्यागमा लगाएर अर्को कहाँ कहाँ खोजिरहेको हो, त्यो भएर ढिलो भइसक्यो हो। हेर न झमक भइसक्यो अहिले चाहिँ टाइम त्यसै कति भयो, फोन पनि फेरि छोडिरहेको छ, कस्तो बिर्सेको हतारेर नि। यहाँ 5:54 भएछ है टाइम चाहिँ। अब चाहिँ छिटो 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 जानुपर्ने छ है त। र मैले चाहिँ यसलाई हेलमेटमा माउन्ट गरेको छु क्यामेरा चाहिँ। ल बाइकलाई पनि सर्भिस नै गरेको छैन क्या आजभोलि, कुन त कस्तो देख्दैछ कुन, हेरौँ त। अब चाहिँ लागेको है, अब म चाहिँ बाटो तल मामालाई गएर बाबेसा जुरोमा गएर पर्खिने अनि लिएर आउने नि त, किनभने मामाहरूलाई त्यसरी थाहा छैन नि त यो साइड चाहिँ। त्यो भएर पहिला चाहिँ म एकदम होइन त्यो तल हाइवेको छेउमा बस्दा प्रब्लम हुन्थेन नि त।
अनि अहिले चाहिँ म त अफिसको छेउमा आएको छु नि त, ड्युटी जानु सहज हुन्छ र त्यो हुँदाखेरि तल हाइवेबाट चाहिँ टाढा आउनु पर्छ नि त, त्यो भएर चाहिँ गाह्रो हुँदैछ होइन मेरो घरको मान्छेहरू आफ्नो मान्छेहरू आउँदा चाहिँ। ल हेर्नुहोस् है कस्तो दिन नै कस्तो भएछ हेर्नु न, रातो भइरहेको छ। हिजो नै यस्तै भएको थियो, हिजो राति अलिअलि पानी परेको थियो, आज त सानो परेको। यहाँबाट चाहिँ लेफ्ट सबै जानुपर्छ नि त। यता चाहिँ एकदम कन्स्ट्रक्सन कामहरू भइरहेछ नि त। अनि तपाईँले हेर्नु जान्छ किन यता चाहिँ इन्डियाको काम गर्नेहरू चाहिँ इन्डियाको आउँछ बेसी मान्छे, भुटानहरूको मान्छेहरूले चाहिँ यस्तो बिल्डिङको कन्स्ट्रक्सनहरू चाहिँ एकदम रेयर हुन्छ है, हुन त हुन्छ तर एकदम रेयर हो। यही हो म काम गर्ने ठाउँ। तपाईँहरूलाई मैले अर्को ब्लग हुँदा नि भनिरहेको थिएँ है। यही छ। ल मामाहरू चाहिँ आइपुग्नु भयो अरे त, पर जिरोमा आइपुग्नु भयो अरे, म यहीँ छु हो। अलिकति म त्यो त चाबी हराएर उता यता गर्दा गर्दा ढिलो भयो नि त। र अब यहाँ छिटो छिटो अगाडि जानु पऱ्यो। यहाँ चाहिँ बाबेसा जिरो भन्छ है त, र यहाँ चाहिँ जिरो, अनि यहाँबाट उता चाहिँ यो थिम्पू ठोम्दै पर्दैन, यहाँबाट यता चाहिँ होइन चाङयोक भनेर भनिन्छ। र यहाँ बाबेसा जिरो चाहिँ यहाँबाट उता चाहिँ टु वे लेन छ। ल हेरौँ त ल यहाँ अनि यता मुनि जानु होला हौ। यहाँ आइपुग्यो जस्तो छ मामाहरू, यहाँ परतिर छ, हेरौँ। यसले त मलाई राइट दिनु साइड दिनुपर्छ, म राइट साइड छु। सो मलाई त लाग्यो मामाहरू ए यहाँ रहेछ। ल ल मामाहरू चाहिँ यहाँ आइपुग्नु भएको रहेछ। अब यताबाट मामाहरू त क्रस गर्नु भएछ हौ, उता परबाट जाने त अब। ए छ ए यहाँबाट जानु पर्थ्यो कि, तर यहाँ क्रस गरेर जान्दिनँ, यता परबाट जाउँ न, मलाई पछाउँछु ल छ, यता परबाट जाउँ न।
बुवाई चाहिँ कता हो भानिसा हो? ए ल ल।
र यहाँ चाहिँ मेरो मामा चाहिँ हाम्रो गाउँको छोक्पा हो है त। अनि एकजना माङ्मी पनि छ अरे कि, त्यो माङ्मी सरलाई चाहिँ यता पर ओलोखा ड्रप गरिदिनु पर्ने रे। ल हाम्रो चाहिँ अहिले यहाँ बाबेसामुनि एक्सप्रेस वेमा आइपुगेको छौँ है त। यहाँ बस स्टप छ र यहाँ चाहिँ जेब्रा क्रस छ, त यहाँ चाहिँ एकछिन रोक्नुपर्छ। र पहिला चाहिँ भने यहाँ मान्छेहरू पनि मारेको थिए त, यो त्यति बेला चाहिँ भर्खर जेब्रा क्रस बनाएको थियो, तर यस्तो यो हम्प थिएन हो। अनि पहिला चाहिँ यहाँ जेब्रा क्रस थिएन नि त, अनि पछाडि all of sudden zebra cross बनाउँदा चाहिँ त्यो मान्छेलाई थाहा भएन रहेछ नि त। अनि स्पिड आउँदा चाहिँ मान्छे चाहिँ होइन टिपेर फ्याँकेको थियो। स्ट्रिट लाइट बल्यो बल्यो। अब चाहिँ यो स्ट्रिट लाइट चाहिँ अटो जस्तो लागेको छ, यिनीहरूले अटो हेर्दाखेरि लाइट सेन्सर युज, फोटोन भन्छ नि लाइट सेन्सर, त्यो युज गरेर चाहिँ यिनीहरूले टाइम सेट गरेछ हौ। खास त अब फोटो सेन्सर हो भने त होइन अघि नै रात परेको लाइट बल्नु पर्ने हो, अहिले मात्रै बल्दैछ। सो ऊ पर चाहिँ होइन के भन्नु अटो स्पिड डिटेक्टर छ है त, तपाईँहरूको स्पिड चाहिँ होइन त्यसले अटो डिटेक्ट गर्छ। र अहिले चाहिँ होइन यो एउटा सिस्टम बनाउँदैछ आरएसटिएको, त्योसँग यिनीहरूले इन्टिग्रेट गरेर रहेछ। वान्स त्यो इन्टिग्रेट गरेपछि चाहिँ यस्तो हुन्छ लागेको छ। इनकेस तपाईँहरूको गाडी होइन तपाईँलाई अब ओभर स्पिड जानु भइरहेछ भने त्यहाँ रेड देखाउँछ, रेडलाई चाहिँ 50 बाट भन्छ रेड देखाउँछ। अनि त्यति बेला त्यस्तो भएको भने चाहिँ तपाईँको नम्बर प्लेट रेकगनाइज गरेर त अब किनभने तपाईँको नम्बर गाडीको नम्बर प्लेटहरू भएन त्यो त जम्मै अब आरएसटिएको सिस्टममा रेजिस्टर छ कसको नाममा, त्यो मान्छेलाई चाहिँ अटो फाइन लाउने खालको हो यस्तो हुन्छ लागेको छ। र होइन तपाईँहरू होसियार गर्नु होला, यहाँ देख्नु सक्छ तपाईँले। ल मैले चाहिँ कान राम्रो नसुनेको रहेछ नि त, यता के भन्नु त माङ्मी सरले चाहिँ त पर चाँजिजी ब्रिज भन्नुभएको थिएछ, मैले चाहिँ ओलखा ब्रिज भनेर झन्डै यहाँ पर काङजामै पो घुमाइदिएको पर हो रहेछ। र हाम्रो चाहिँ ओलखामा क्रस गरेर पर चाँजिजी ब्रिज हो रहेछ, तर परैतिर जानेछौँ। यहाँ अहिले चाहिँ ओलखाको ब्रिजमा छौँ हामीहरू। यो चाहिँ ओलखा ब्रिज हो र यहाँ राइट साइड त वर्कसप हो थिम्पूमा होइन, गाडीहरूको वर्कसप चाहिँ यही हो है त मेन। अरू पनि छ फटाफटी अलिक मसिनो मसिनो कता कता, तर यहाँ चाहिँ होइन बेसी जस्तो यिनै छ यही भित्रमा। र यो एरियालाई चाहिँ ओलखा भनिन्छ। यहाँको स्ट्रिट लाइट बलै छैन क्या, तपाईँले देख्नु सक्छ, स्टिल अफको अफ नै छ। कुनै के भएको त होइन, अब के बिग्रिएको छ कि के भयो, लाइट यतिखेर त बल्नु पर्ने, रात परिसक्यो, छैन, चालचुल छैन। र यहाँ चाहिँ काङजाम छ, यहाँ मान्छे हिँड्नुको लागि होइन, जेब्रा क्रसको सटमा चाहिँ मान्छेले काङजाम भनेर भन्छ। जस्ट मान्छे होइन यो मेन हाइवे क्रस गर्नु लागि चाहिँ क्रस ओभर ब्रिज बनाइदिएको छ। र यहाँ माथि देख्न सक्छ तपाईँले यो र आराममा आराममै गइरहेको छौँ है त। ल अहिले चाहिँ हाम्रो कोरो ओलखा कस्तो मुखो थ्यात्तेरिका, फुतिदिनु जस्तो नि, मुखले के के भन्नु आउँछ आउँछ। यहाँ पर गएर मैले भनेको चाँजिजीमा गएर चाँजी ब्रिज क्रस गरेर चाहिँ घुम्ने भनेको के पो भनिरहेको रहेछ ल। र यहीँ परतिर चाहिँ चाँजिजी कलोनी छ है त। यहाँ चाहिँ जेब्रा क्रस हो, अलि बस्नुपर्छ। खास त म यो क्रस पनि गर्नु नहुने हो होइन, तर क्रस गरिसक्यो, केही छैन। ल ए यहाँ हो है त हेलिप्याड चाहिँ, ओलोखाको हेलिप्याड। अनि चाँजिजी ब्रिज चाहिँ उहीँ परतिर हो, त्यहाँबाट उता चाहिँ फेरि चाङबाङडु भन्छ, त्यहाँबाट चाँजाम्तो, त्यहाँबाट चाहिँ टाउन आउँछ है त। तपाईँहरूलाई थाहा भएन भने चाहिँ अलिकति हल्का भन्नु पर्दैन। अब बेलुका भ्यू त त्यति साह्रो राम्रो त केही देख्दैन होला, तर नि होइन अलिकति भनिदिएको बाइचान्स तपाईँहरू पछाडि यो ठाउँ क्रस गर्दा यो ठाउँको नाम यस्तो थियो भने थाहा हुन्छ नि होइन। अब तपाईँहरू यहाँकै हो भने त अब त्यो तपाईँलाई थाहै छ होइन, तर तपाईँहरू कता यो ठाउँमा आइपुगेको छैन भने चाहिँ होइन अलिक थाहा हुन्छ। र यहाँ आइपुग्यो तर यो ठाउँको नाम छैन भने चाहिँ तपाईँ थाहा हुनुको लागि। र योबाट उता छ नि यो चाहिँ जम्मै कलोनी हो है त, चाँजिजीको गभर्मेन्टको कलोनी हो। र यता चाहिँ रेन्ट एकदम कम दिन्छ। यो पुललाई चाहिँ चाँजिजी ब्रिज भनिदिन्छ है त। यस्तो राति कलरफुल भएको पुल थियो भने सोच्यो भने चाहिँ यो चाँजिजी भयो, तर दिउँसो चाहिँ केही देख्दैन है त तपाईँहरूले। र यहाँ हाम्रो माङ्मी सर चाहिँ यता यता बस्छ अरे, यता पर फ्लाइओभरहरू घुमेर आउने हामीहरू चाहिँ। ल अब यहाँबाट जाँदैछौँ है त। र तपाईँहरूलाई फ्लाइओभर ब्रिज पनि देखाउनु पऱ्यो है त मैले। ल फ्लाइओभर ब्रिज, त्यहाँबाट चाङहिल पार्क पनि देखाइदिनेछु है त। ल ल ल हेर्नुहोस् है त, फ्लाइओभर ब्रिज छ हाम्रो चाहिँ यहाँबाट घुमेर यता आउने है त। अब यहाँबाट लेफ्ट काट्यो हो, अनि ठक्कसँग लेफ्ट काटिगयो हामीहरू, अनि यहाँबाट चाहिँ फेरि राइट पस्ने नि त घुमेर। ल सो हाम्रो चाहिँ अब यहाँबाट घुम्नेवाला छौँ है त। ए ल चाङहिल पार्क चाहिँ यता हो है त, यो लेफ्ट साइड चाहिँ चाङहिल पार्क हो, देख्न सक्छ तपाईँले भ्यू है ठक्कसँगले। अनि अब चाहिँ हामी फर्केर फेरि उता अब चाङजम्तो साइड जाँदैछौँ, किनभने यहाँ सर चाहिँ यहाँपट्टितिर बस्नु हुँदो रहेछ। र फेरि चाँजिजी ब्रिज क्रस गरेर अब ओलोखा पसिसकेको छौँ। अब यहाँबाट चाहिँ एकदम म तपाईँलाई पर कहाँ पुग्दा देखाउँछु ल त, किनभने यो फर्केर सेम ठाउँ फर्की फर्की देखाउँदैन बित्थामा भिडियोको होइन, भिडियोको लेन्थ भनौँ, भिडियो लामो हुने, भित्र केही नहुने त के गर्नु होइन तपाईँहरूले देखाएर पनि। र त्यही होला। यहाँबाट मामालाई लाने छु है त, किनभने उता पर लगायो भने मामालाई होइन बित्थामा कता कता लगेर होइन कन्फ्युज हुन्छ होला कि मामालाई बाटो, यहाँबाट लग्यो भने चाहिँ मामालाई थाहा हुने रहेछ, सजिलै गरेर नि यताबाट यता यता गएको थियो भने थाहा हुन्छ नि त। तर यहीँबाट लाँदैछु, यहाँबाट लगेर ऊ माथिबाट रेसन दोकान नपुगिकन त्यहाँबाट टक्कैसँग घुमाएर लान्छु। अहिले चाहिँ भने हामीहरू बाबेसा मुनि त्यो के भन्नु एसटी मोटर्सको सिधा माथि पुगेको छौँ है त। र हामीहरू चाहिँ ओल्ड हाइवेबाट गएको, मुनि एक्सप्रेस हाइवेबाट होइन, र त्यो भएर होइन अलिकति घुमेर जानुपर्छ नि त, अलिक ढिलो हुन्छ। र यहाँबाट चाहिँ लेफ्ट जानुपर्छ, हाम्रो चाहिँ यता छुबोगाउँ जङ्सनबाट यता जानुपर्छ। र यस्तो भइसकेको छ खासै होइन। आजको ब्लग चाहिँ अब त्यस्तो तपाईँहरूलाई यस्तो सिनहरू यस्तो केही छैन, जस्ट होइन अब एक दुईजना दाजुभाइहरूले होइन मन पराइदिनु हुन्छ है त, त्यो भएर अपडेटको लागि म लगाइराखेको हो। त्यही हो। यहाँ बाटोमा एउटा गाडी आएर बस्दैछ नि त, त्यो भएर यहाँ हामीले चाहिँ रोकेको। अब हाम्रो चाहिँ यहाँबाट यता है त लेफ्ट ठक्कैसँग गइन्छ। ल है अब चाहिँ घर पुग्नु आँट्यो है त। र होइन तपाईँहरूलाई मेरो भिडियो भनौँ न तितो मिठो गुलियो कस्तो लाग्ला तपाईँहरूले कमेन्ट गरिदिनु होला, प्रतिक्रिया राखिदिनु होला, मन पऱ्यो भने मन पऱ्यो, मन परेन भने भनिदिनु होला है त। मैले केतिर होइन कतातिर मैले इम्प्रुभ गर्नुपर्ने रहेछ, मैले के गर्दा चाहिँ भिडियो राम्रो हुने रहेछ, कस्तो हो होइन, अब मेरो बोल्ने ढङ्ग पो भएन कि क्यामेराको एङ्गल पो मिलेन कि त्यो कस्तो के के हो, तपाईँहरूले होइन यसो कमेन्ट गरिदिएर मलाई होइन सुझाव दिनु होला है त ल, सजेसनहरू। र त्यही अब चाहिँ घर पुग्नु आँटेछ। अब घर पुगेर चाहिँ एकदम अब कुकिङको प्रोग्रामहरू हुन्छ अब होइन, कान्छी बुहारी भने मै घरमा होइन आफूले नै गर्नुपर्ने हुन्छ, त्यस्तो है त। घर चाहिँ पुग्नै आँटेको छौँ।
यहाँबाट चाहिँ त्यस्तै हुन्छ है। अनि भोलिबाट फेरि ड्युटी जानुपर्छ, भोलि लास्ट डे हो, टुमोरो is Friday. So खुसीको खबर हो, फ्राइडे आएपछि चाहिँ होइन स्याटरडे छुट्टी आउँछ। र योपालि मेरो स्याटरडे चाहिँ होइन एकदम एक्साइटिङ राइडमा जानेवाला छु भनेर सोचिरहेको छु, तर कुन त के हुन्छ। र मैले चाहिँ खास चाहिँ बस्दैछु जानु भनेर सोचिरहेको छु है त। अब हेरौँ कसो के हुन्छ।